तर टेन्सन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। यिनीहरूको बास जेलमै हो, यिनीहरू सहज रूपमा छुट्नेवाला छैनन्।
आउने
50 लाख खोइ भने दिनको 50 लाख भिजिट भिसाको त्यसको केस बोक्नु पर्दैन रे न्यून भिजिबिलिटीले।
के को?
अनि गिरिबन्धु, ओम्नी, कम्बोडिया यति छैन रे। अब व्हाइट बडीलाई यहाँ लिएर आउँदाखेरि सम्पत्ति शुद्धिकरण, व्हाइट बडी, ओइल निगम यो छैन। आउँछ बाबा आउँछ, धैर्य गर्नुहोस्। हामीलाई तपाईँलाई र मलाई मध्यनजर राखेर सरकारले काम गरिरहेछ, धन्यवाद दिनुहोस् होइन। यसले बेला बेलामा तपाईँहरूलाई कन्टेन्ट दिन्छ, हामीलाई जवाब फर्काउने ठाउँ दिन्छ।
होइन, यो त सामान्य कुरा हो।
यो आउँछ।
देशका लागि के हुने, कसरी जान्छ?
राज्य त अगाडि बढ्यो। हङकङको सुन माओवादीको, हङकङबाट ल्याउने दावा, दुबईबाट आउने सुन एमालेको दीपक मल्होत्रा, अगाडि गएर सिनामङ्गलको कमिसन नेपाली काङ्ग्रेस अंशु बालाजी आएर खाएको होइन। र स्विजरल्यान्ड त एउटा त्यो देश हो जहाँ विश्वका सबैका कालाधनहरू स्विस बैङ्कमा हुन्छन् भनेर कालोधन राख्ने बैङ्क भनेर चिनिन्छ।
नै पर्छ भने किन थुनेको रातारात?
होइन, पर्छ, ठिक छ। तपाईँले के त्यो केसमा यो त छुट्छन् भन्ने थाहा छ त।
कुरो के हो खास?
अहिले गरेको जस्तै अलिकता खरै रूपबाट निक्लेर जाने भनेदेखि त धेरै आनन्द हुन्छ होइन। त्यो देशलाई अलिकता अनुभूति आउँछ। अरू केही चाहिँदैन भने तपाईँलाई 3-4 वटा कुरा हेर्नुहोस् न। सब जनताले पुराना दलका नेताहरूलाई छ नि बाटा देख्दाखेरि तिनीहरूले ज्यान के गालो जोगाएर हिँड्नुपर्छ, मान्छेले गाला झापु हान्ला भनेर संयमित भएर आफ्नो गाडीबाट गन्तव्यमा मात्र गएर बस्नुपर्ने अवस्था आउँछ काङ्ग्रेस एमालेका नेताहरूलाई भविष्यमा बालेनले गरेका कामले गर्दाखेरि। तर बालेनले के चाहिँ गर्नु पर्यो? त्यो ओइल निगमको हिजो पैसा घटाइयो नि, त्यो घटाएको ठाउँको रोड मेन्टेनेन्स चार्ज भनेर, मर्मत सम्भार शुल्क भनेर डिजेलमा 2 रुपियाँ र पेट्रोलमा 4 रुपियाँ दर ल्या पैसा, त्यसले सडकमा भएका पिचका खालाहरू 3-3 महिनामा जम्मै खाला खोज्दै पुज्दै पुर्दै गर्ने काम गरिदियो भने सडकको खालो तपाईँले छलाएर हिँड्नु परेन। एक तपाईँको मालपोतमा अहिले तपाईँको पेपर लिन जाँदाखेरि कुनै पनि काम कति चाँडो भएको छ नि, यसरी सर र तपाईँको समय बर्बाद भइदिएन भने होइन, तपाईँले गर्न खोजेका कामहरू सरसर्ती हुन थाल्यो भने न्यायालयबाट छिटै डिसिजनहरू आएर मान्छे मुक्त भएर बस्न पाउनु भयो भने यी सबै कुराहरू आउँदै गयो जाँदै गऱ्यो भने त के हुन्छ? जनताले के गर्छ त्यसलाई? राम्रो काम देखिसके पछाडि त गरे हुने रहेछ भन्ने कुरो थाहा पाएका दिन कति चाहिँ नगरेर कति चाहिँ खाएका रहेछन् भन्ने थाहा पाए पछाडि ती पुराना दलका नेताहरूलाई ठुला कुरा गऱ्यो भने झापु हान्दैन जनताले।
त्यो त यो सरकारले यहाँ
हङकङको सुन माओवादीको, हङकङबाट ल्याउने दावा, दुबईबाट आउने सुन एमालेको दीपक मल्होत्रा, अगाडि गएर सिनामङ्गलको कमिसन नेपाली काङ्ग्रेस अंशु बालाजी आएर खाएको होइन। र स्विजरल्यान्ड त एउटा त्यो देश हो जहाँ विश्वका सबैका कालाधनहरू स्विस बैङ्कमा हुन्छन् भनेर कालोधन राख्ने बैङ्क भनेर चिनिन्छ।
नै पर्छ भने किन थुनेको रातारात?
होइन, पर्छ, ठिक छ। तपाईँले के त्यो केसमा यो त छुट्छन् भन्ने थाहा छ त।
कुरो के हो खास? अनि किन थुनेको त छुट्नेमा?
तपाईँलाई मैले पहिले के भनेको थियो, हो यो केसमा चाहिँ 23 गतेको केसमा चाहिँ यिनीहरूलाई लाइसेन्स प्राप्त ड्राइभरले गाडी चलाउँदाखेरि सवारी दुर्घटनामा मान्छे मऱ्यो भने त्यो ड्राइभरलाई कारवाही हुन्छ, हुन्छ कि हुँदैन? तर त्यो कारवाही 1 महिना जेल बसे पछाडि पुग्छ, 1 महिना 30 दिन। मान्छे त मान्छे मारे हो नि त। तर यो यिनीहरू पनि त्यही क्याटेगोरीका हुन् यो केस चाहिँ, किनभने यिनीहरूलाई जनताको जीवधन र सार्वजनिक सम्पत्तिको रक्षा गर्ने दायित्व हुन्छ। त्यसकारण लाइसेन्स प्राप्त व्यक्ति हुन् भनेर भने हो मैले। तर गौरी आयोगको प्रतिवेदनमै होइन मैले चाहिँ कमजोरी देख्छु। हेर्नुहोस् है, त्यो कमजोरीका कारणले गर्दाखेरि आज यिनीहरूलाई सरकारले छोड्न बाध्य भयो, छोड्नै बाध्य भयो। किनभनेदेखि गौरी आयोगको प्रतिवेदनमा 23 गतेको घटनामा अधिक बल प्रयोग भएको कारणले गर्दा, ती बच्चाहरूको मृत्युको कारणले गर्दाखेरि जनमानसमा आएको आक्रोशले 24 गते घटना घटेको हुनाले 23का र 24का दुवैका दोषीका भागीदार यिनै हुन् भनेर दर्ता हुनुपर्थ्यो। अनि 24 गतेको सम्पत्ति नि त यिनीहरूकै भागा पर्थ्यो नि त, सिंहदरबार जल्या पनि।
यसरी प्रतिवेदन आइदिएको थियो भने सहज हुन्थ्यो। 23 गतेको मात्रै आयो र उनीहरूलाई ज्यानमाराको उल्लेख गरियो र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्वबाट बाहिर राखेर प्रतिवेदन आएको हुनाले यो दिन आएको हो। एक दोस्रो, तपाईँको सरकारले आवश्यक प्रमाणहरू पुर्याउन पनि तत्काल सकेन। सरकारमा आउने बित्तिकै यिनीहरूलाई एग्रेसिभली आइसकेको थियो, कहीँ कतै अलिकति कमजोरी भएको हो, तर टेन्सन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। यिनीहरूको बास जेलमै हो, यिनीहरू सहज रूपमा छुट्नेवाला छैनन्।
के अझै अभियोग लाग्ने, अझै अरू प्रकरण आउने
ए 50 लाख खोइ भने दिनको 50 लाख भिजिट भिसाको त्यसको केस बोक्नु पर्दैन रे न्यून भिजिबिलिटीले।
के को?
अनि गिरिबन्धु, ओम्नी, कम्बोडिया यति छैन रे। अब व्हाइट बडीलाई यहाँ लिएर आउँदाखेरि सम्पत्ति शुद्धिकरण, व्हाइट बडी, ओइल निगम यो छैन। आउँछ बाबा आउँछ, धैर्य गर्नुहोस्। हामीलाई तपाईँलाई र मलाई मध्यनजर राखेर सरकारले काम गरिरहेछ, धन्यवाद दिनुहोस् होइन। यसले बेला बेलामा तपाईँहरूलाई कन्टेन्ट दिन्छ, हामीलाई जवाब फर्काउने ठाउँ दिन्छ।
होइन, यो त सामान्य कुरा हो।
यो आउँछ।
यहाँ देशका लागि के हुने, कसरी जान्छ?
राज्य त अगाडि बढ्यो। एउटै मात्रै डर हो, बालेन शाहले मेयर हुँदै गर्दाखेरि सुरुका प्रवेशका मितिहरूमा अति राम्रा निर्णयहरू गर्दै लिएर जाँदाखेरि जनतालाई माझमा हाई हाई हुँदै गयो थियो। बाधा व्यवधानका कारणले गर्दाखेरि उनले कार्य सम्पादन गर्न नसकेर पछिल्लो चरणमा दोस्रो तेस्रो वर्ष पछाडि कार्य सम्पादन मूल्याङ्कनमा उनी तल झरेका थिए। त्यो अवस्था नआएर त्यो हिजोको चाहना अनुसार यिनी आफै कार्यकारी प्रमुख भएको हुनाले अगाडि बढेर बालेन शाह गयो भने यो देशले निकास पाउँछ। हेर्नुहोस्, अहिले गरेको जस्तै अलिकता खरै रूपबाट निक्लेर जाने भनेदेखि त धेरै आनन्द हुन्छ होइन। त्यो देशलाई अलिकता अनुभूति आउँछ। अरू केही चाहिँदैन भने तपाईँलाई तिन चारवटा कुरा हेर्नुहोस् न। सब जनताले पुराना दलका नेताहरूलाई छ नि बाटा देख्दाखेरि तिनीहरूले ज्यान के गालो जोगाएर हिँड्नुपर्छ, मान्छेले गाला झापु हान्ला भनेर संयमित भएर आफ्नो गाडीबाट गन्तव्यमा मात्र गएर बस्नुपर्ने अवस्था आउँछ काङ्ग्रेस एमालेका नेताहरूलाई भविष्यमा बालेनले गरेका कामले गर्दाखेरि। तर बालेनले के चाहिँ गर्नु पर्यो? त्यो ओइल निगमको हिजो पैसा घटाइयो नि, त्यो घटाएको ठाउँको रोड मेन्टेनेन्स चार्ज भनेर, मर्मत सम्भार शुल्क भनेर डिजेलमा 2 रुपियाँ र पेट्रोलमा 4 रुपियाँ दर ल्याए पैसा, त्यसले सडकमा भएका पिचका खालाहरू 3-3 महिनामा जम्मै खाला खोज्दै पुज्दै पुर्दै गर्ने काम गरिदियो भने सडकको खालो तपाईँले छलाएर हिँड्नु परेन। एक तपाईँको मालपोतमा अहिले तपाईँको पेपर लिन जाँदाखेरि कुनै पनि काम कति चाँडो भएको छ नि, यसरी सर र तपाईँको समय बर्बाद भइदिएन भने होइन, तपाईँले गर्न खोजेका कामहरू सरसर्ती हुन थाल्यो भने न्यायालयबाट छिटै डिसिजनहरू आएर मान्छे मुक्त भएर बस्न पाउनु भयो भने यी सबै कुराहरू आउँदै गयो जाँदै गऱ्यो भने त के हुन्छ? जनताले के गर्छ त्यसलाई? राम्रो काम देखिसके पछाडि त गरे हुने रहेछ भन्ने कुरो थाहा पाएका दिन कति चाहिँ नगरेर कति चाहिँ खाएका रहेछन् भन्ने थाहा पाए पछाडि ती पुराना दलका नेताहरूलाई ठुला कुरा गऱ्यो भने झापु हान्दैन जनताले।
त्यो त यो सरकारले यहाँ।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।